दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले राष्ट्रिय बाँस सम्मेलनको तयारी गरेको छ। नगरपालिकाको मुख्य आयोजना तथा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहल, पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश र ग्रीन ब्याम्बो क्रिएसन ललितपुरको सह आयोजनामा सम्मेलन गर्ने तयारी गरेको हो। मङ्सिर 14 गते पत्रकार सम्मेलन गरी नगर प्रमुख तीर्थराज भट्टराईले आगामी फागुन 15 गतेदेखि 17 गतेसम्म प्रथम राष्ट्रिय बाँस सम्मेलन आयोजना गर्ने तयारी गरेको जनाएका हुन्। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नाराका साथ उक्त सम्मेलन गर्ने तयारी गरिएको भट्टराईले सुनाएका छन्। पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहको नेतृत्वमा बनेको राष्ट्रिय आयोजक समितिसँगको समन्वय र सहकार्यमा उक्त सम्मेलन हुन लागेको भट्टराईले बताए। उक्त सम्मेलनमा सरकारी निकाय, वन वातावरण पर्यावरणको क्षेत्रमा काम गरिरहेका दात्री निकाय, गैर सरकारी सङ्घ संस्था, वन विज्ञान शिक्षालय तथा निजी क्षेत्रहरू लगायतका सरोकारवालाहरूलाई सहभागिता, साझेदारी, सहकार्य र समन्वयका लागि आह्वान गरिने नगर प्रमुख भट्टराईले बताएका छन्।
मिति 2081 असार 6 गतेको नगर कार्यपालिका बैठकबाट बाँसको क्षेत्रमा लामो अध्ययन गर्नुभएका विषय विज्ञ, विभिन्न विश्वविद्यालयका प्राध्यापक, बाँसको महत्त्वलाई बुझ्दै आय आर्जन गरिरहेका उद्यमी व्यवसायीहरूको उपस्थिति र पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहको नेतृत्वमा बनेको राष्ट्रिय आयोजक समितिसँगको समन्वय र सहकार्यमा 2081 कार्तिक 2 देखि 4 गतेसम्म यस नगरपालिकामा प्रथम राष्ट्रिय बाँस सम्मेलन गर्ने भनी निर्णय भएकोमा असोज महिनामा आएको बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप लगायत विविध कारणले उक्त पूर्व निर्धारित समयमा सो सम्मेलन आयोजना गर्न सम्भव भएन। तत्पश्चात उक्त राष्ट्रिय आयोजक समितिको बैठकबाट यही मिति 2081 फागुन 15, 16 र 17 गते नेपालमा पहिलो पटक, त्यसमा पनि हाम्रै नगरपालिकामा ऐतिहासिक प्रथम राष्ट्रिय बाँस सम्मेलन गर्ने भनी भएको निर्णयलाई मिति 2081 मङ्सिर 13 गते बसेको उक्त नगरपालिका यस नगरपालिकाको नगर कार्यपालिका बैठकबाट अनुमोदन गरिएको छ।
यस अवसरमा स्थानीय उत्पादनप्रति सरकारको ध्यान तान्न राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष लगायतलाई नगरपालिकामा निर्मित बाँसको कुर्सी उपहार दिने तयारी गरेको समेत भट्टराईको भनाइ छ।
नेपाल सरकारको नीतिमा स्थानीय सामग्री प्रयोग गर्दा लागतमा 20% सम्म बढी भए पनि स्थानीय उत्पादनको प्रयोग गर्ने व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्ने उद्देश्य र नेपाल सरकारलाई ध्यान आकृष्ट गर्नका लागि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्षज्यूलाई नगरपालिकाको तर्फबाट यहाँका दक्ष जनशक्तिबाट निर्मित एक एक थान बाँसको कुर्सी उपहार स्वरूप उपलब्ध गराउने।
नगरपालिकाबाट राष्ट्रिय आयोजक समितिसँग समन्वय तथा सहकार्य गरी स्थानीय स्तरमा सम्मेलनको आवश्यक तयारीका लागि नगरपालिकाका वन, वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन समिति संयोजक मुगाधन राईको संयोजकत्वमा समिति गठन गरी सम्मेलनको पूर्व तयारी र स्थानीय समुदायलाई जोड्न विद्यार्थी मार्फत बाँस सम्बन्धी निबन्ध, हस्तकला प्रतियोगिता तथा प्रदर्शनी गर्ने तयारी गरिएको भट्टराईले सुनाएका छन्।
यस नगरपालिकाबाट राष्ट्रिय आयोजक समितिसँग समन्वय तथा सहकार्य गरी स्थानीय स्तरमा सम्मेलनको आवश्यक तयारी गर्नका लागि यस नगरपालिकाका वन वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन समितिका संयोजक श्री मुगाधन राईज्यूको संयोजकत्वमा एक समिति गठन गर्ने। बाँस सम्मेलनको पूर्व तयारी र स्थानीय समुदायलाई जोड्न विद्यार्थी मार्फत बाँस सम्बन्धी निबन्ध प्रतियोगिता, हस्तकला प्रतियोगिता तथा प्रदर्शनी नगर स्तरीय गतिविधि तत्कालै गर्ने। खोटाङ जिल्लाका अन्य स्थानीय तहका प्रमुखहरूलाई निम्तो गरी बैठक बस्ने, सहकार्यका लागि आवश्यक निर्णय गरी सम्मेलनलाई प्रभावकारी बनाउने। जिल्लास्थित राजनीतिक दल, वन कार्यालय तथा विभिन्न सरकारी कार्यालय, खोटाङ उद्योग वाणिज्य सङ्घ लगायत सङ्घ संस्था, गैसेसा महासङ्घ, नेपाल पत्रकार महासङ्घ लगायत सरोकारवालाहरूसँग समन्वय गर्ने।
सम्मेलनमा प्रदर्शनीका लागि नगरका 15वटै वडामा बाँसबाट निर्मित परम्परागत सामग्रीहरू सङ्कलन गर्न वडा अध्यक्षहरूलाई जिम्मेवारी दिने, प्रत्येक वडाबाट बाँस सम्बन्धी काम गर्ने 15 जना विज्ञको वडाले छनौट गर्ने र नगरपालिकाबाट प्रोत्साहित गर्ने, छनौट भएकाहरूबाट सम्मेलन अवधिमा प्रदर्शनीका लागि बाँसबाट निर्मित आवश्यक सामग्रीहरू तयार गर्न अनुरोध गर्ने लगायतका तयारी गरिएको भट्टराईले बताएका छन्।
नगरपालिकाका 15वटै वडाबाट बाँसमा निर्मित पुराना सामग्रीहरू सङ्कलन गरेर प्रदर्शनीमा राख्न सबै वडा अध्यक्षज्यूहरूलाई जिम्मेवारी दिने। 15वटै वडाबाट बाँसमा काम गर्ने 15 जना विज्ञ व्यक्तिहरू वडाले छनौट गर्ने र नगरपालिकालाई बाट प्रोत्साहित गर्ने, छनौट भएका व्यक्तिहरूबाट सम्मेलन अवधिमा प्रदर्शनीका लागि बाँसबाट निर्मित आवश्यक सामग्रीहरू तयार गर्न अनुरोध गर्ने।
बाँसको संरक्षण, व्यवस्थापन, दिगो उपयोग र उद्यमशीलता विकास गरी प्राकृतिक संरक्षण, स्थानीय रोजगारी तथा राष्ट्रिय अर्थतन्त्रमा वृद्धि गरी समृद्ध पालिका र राष्ट्र बनाउने यस सम्मेलनको मुख्य ध्येय रहेको छ। मुख्य उद्देश्यहरू: विभिन्न खोजमूलक अनुसन्धान, अनुसन्धान सम्बन्धी कार्यक्रम तथा त्यसबाट प्राप्त परिणामको बारेमा विश्लेषण गर्ने, बाँस उत्पादनको समग्र अवस्था, बजारीकरण तथा त्यसमा संलग्न उद्योग व्यवसायको व्यवस्थालाई अद्यावधिक गर्ने, बाँसको विकास, विस्तार तथा उद्यमशीलता प्रवर्धनमा देखिएका समस्या, अवसर तथा चुनौतीहरूको निर्क्योल गर्ने, बाँसका सामग्रीहरू बनाउने काम गरिरहेका कृषक उद्यमीको आय आर्जन बढाउन प्रयत्न गर्ने, बाँस विकास र विस्तारमा संलग्न प्राज्ञिक क्षेत्र, निजी क्षेत्र, उद्यमी, कृषक, वन समूह तथा विभिन्न तहका सरकारी निकायबीच समन्वय, सहकार्य बलियो बनाउँदै लगानी अभिवृद्धि गर्ने, बाँसको धार्मिक, सांस्कृतिक, पर्यावरणीय, आर्थिक लगायत बहुआयामिक उपयोगको अवस्था र भावी सम्भावनाको उजागर गर्ने, बाँस संरक्षण तथा खेती विस्तार र उद्यम विकासमा देखिएका नवीनतम प्रविधिहरूको बारेमा प्रचार प्रसार गर्ने, भइरहेका बाँसको खपत र उन्नत जातका बाँस रोपेर आय आर्जन वृद्धि गर्ने, भूक्षय नियन्त्रण, कार्बन उत्सर्जनको असरलाई न्यूनीकरण गरी वातावरण संरक्षण, जलवायु नियन्त्रण र पर्यावरणीय विविधता संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने बाँसको प्रवर्धन गर्ने,